अब यसलाई पनि त्यही हो, हामीले चाहिँ कुन ठाउँमा आरो राख्ने, आरो राख्ने ठाउँ चयन गर्नु पर्यो, स्थान छनौट गर्नु पर्यो। अनि आरो सिस्टम एउटा बक्समा फिट गरेर राखिएको हुन्छ, एउटा प्लास्टिकको बक्स हुन्छ एउटा, त्यो भित्र सबै सेट गरेर राखिएको। अब त्यो चाहिँ कुन ठाउँमा राख्ने, त्यो ठाउँमा चाहिँ मार्किङ गरेर ड्रिल गर्ने, त्यसलाई अड्याउने, त्यो सबै एउटा बक्सभित्र नै हालेर फिल्टर सिल्टर सबै हालेर राखिएको हुन्छ। अब हामीले त्यसमा चाहिँ आरोलाई लामो समयसम्म टिकाउनको लागि चाहिँ एउटा छुट्टै फिल्टर चाहिँ बाहिर राख्नु भने एउटा क्यान्डल टाइपको फिल्टर आउँछ, त्यसलाई खोलेर चाहिँ हामी सफा गर्नु पऱ्यो भने आरोभित्रको चाहिँ रहेको फिल्टरहरू त्यो चाहिँ लामो समयसम्म हामीले टिकाउनु छ भने, नत्र बाहिर नराखे नि भित्रको फिल्टरले काम गर्छ, नगर्ने होइन, तर अलि लामो समयसम्म टिकाउनु छ भने मानौँ यहाँ एउटा आरो बक्स छ यहाँ, यो हामीले सप्लाई गरेर यसलाई चाहिँ प्रदान गरेर राखेका छौँ। यसको स्टोरेज ट्याङ्क त्यही भित्र नै हुन्छ क्या, सानो, ठुलो हुँदैन, सानो हुन्छ। यदि यो यसले पुग्दैन हामी जम्मा गरेर राख्छौँ, फेरि यसबाट अर्को लिएर आएर चाहिँ आफूलाई चाहिए अनुसारको पानी जम्मा गर्न सकिन्छ होइन। अब यहाँ इनलेटमा, जुन इनलेटमा जानुभन्दा अगाडि नै एउटा सानो फिल्टर पाउँछ, त्यो फिल्टर चाहिँ यसमा दिएर योबाट चाहिँ इनलेट दियो भनेदेखि हामीले के हुनु पर्यो भन्दा पहिला फिल्टरमा दिने, अनि फिल्टरबाट चाहिँ इनलेटमा दियो भनेदेखि आरोभित्र रहेको फिल्टरहरू आरो सिस्टम लामो। अब यसमा जुन आरोको चाहिँ एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि पानी जति पानी शुद्ध के अरे छानेर राखेको हुन्छ त्यति पानी फाल्दैन। प्रक्रिया हुँदै हुँदै
जति पनि हामी पानी यो यति यति पानी
त्यो भएर यसको लागि यहाँ आरोबाट वेस्ट वाटरको लागि पाइप छुट्टै कनेक्सन गर्नुपर्ने हुन्छ, त्यो पानी बाहिर रोक्ने गर्छ। अरू फिल्टरेसनमा त्यो हुँदैन भने आरो फिल्टरेसनमा चाहिँ जति पानी उसले छानेको हुन्छ त्यति नै पानी बाहिर फ्याँक्ने हुनाले गर्दाखेरि वेस्ट वाटरको पनि राम्रो व्यवस्था मिलाउनु पर्ने हुन्छ है।